तपाईँहरूलाई सिन देखाउन रोकेको, अब तपाईँहरूलाई म टक्क सिन देखाउँछु यता गाइज। ल जोस बबालै छ गाइज, हेर्नु यहाँ यस्तो दामी है। त्यसो भए त्यसै गरौँ न त, बाउ छोरा होइन, तपाईँ एउटा कोट लाउनु, तपाईँ कोट मलाई एउटा दिनु, जानुपर्छ लिएर आउनुपर्छ।
ओके।
ओके। हमारा भी गर्लफ्रेंड होती, हम भी ऐसे ही जाते, हम भी देख रहे हैं, तुम भी देख रहे हो, हाँ अच्छा से देखो। यहाँ पनि देख्न सक्नुहुन्छ दुलो। अनि धेरै पछि मैले भ्लग पनि बनाएँ नि त होइन। अनि सबैजनालाई welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै नै छु होइन। नयाँ दिन नयाँ सुरुवात गाइज है। अनि आफ्टर लङ टाइम है भिडियो पनि त्यही पर्सनल कामहरू थियो, इक्जाम थियो, टेन्सन यता त्यता होइन, ए त्यस्तै हो नि त। अनि टक्क धेरै पछि चाहिँ चिल हान्न निस्केको गाइज। अनि जोस यो क्लिप चाहिँ अगाडि लगाइदिन्छु अनि भ्लग कन्टिन्यू हुन्छ है त। सो अलराइट गाइज है, आज चाहिँ धेरै पछि भिडियो स्टार्ट गर्दैछु म होइन। अब सुरज दाइ र म चाहिँ छौँ, टक्क हामी पाहाडतिर आइदिरहेको छौँ क्या। धेरै पछि चाहिँ अब पाहाडतिर घुम्न जाँदैछौँ है त गाइज। अनि जोस भ्लग पनि स्टार्ट गरेको थिएन, अरे पाहाडमा के हो रे, हामीलाई पो गाह्रो पर्छ त भनेको त केटीहरू रहेछन् यार गाइज। सो गाइज होइन, पाहाडतिर आइयो धेरै पछि। यता देख्न सक्नुहुन्छ पुरै पाहाड छ होइन। टक्क चिलमा घुम्दै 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 आउँदैछौँ हामी। उतापट्टि पनि पुल सुल रहेछ, पुलमा पनि जानुपर्ने हुन्छ कि क्या हो। जोस खतरा छ है ठाउँ चाहिँ बाबा। धेरै पछि पुल पनि आइयो गाइज। ए पसल ससल पनि रह त। टक्क हाम्रो घोडा चाहिँ फेरि माथि नै चढ्दैछ होइन। बब्बाल हो, चिल ठाउँमा गइयो गाइज, चिल चिल। तर पानी नभएर चाहिँ अलिकति उराठ लाग्दो देखिरहेको छ होइन, नभए त बब्बाल ठाउँ छ यार गाइज। यता देख्न सक्नुहुन्छ पहाडै पहाड होइन, अगाडि पनि पहाड, यता पनि पहाड, बबाल। ल गाइज पुरा आइयो है पहाडतिर। अब हाम्रोदेखि त यता त पहाडै पऱ्यो नि त होइन दाइ। खासमा चाहिँ हामी चारजना हिँडेको मान्छे कहाँ हिँड्यो क्या? अब बाटो कता हो? यता हो। जतै भए पनि हामी चल्दिउँ न दाइ होइन। अब यतातिर त पुरा हावा पनि चिसो आउने है दाइ। तल त अब बाइकमा हिँड्यो भने पनि कस्तो तातो तातो राप दिने, तर यहाँ चाहिँ यस्तो जङ्गलै जङ्गल भएर होला क्या, हरियाली छ नि त। हरियाली भएपछि त एकदम बबाल हुन्छ नि हौ। के गर्नु, बस्न त यतै ठिक हो नि, तर सकिँदैन बस्न। उता पनि पहाड देख्न सक्नुहुन्छ होइन। अझ यहाँनिर बाटो पिच गर्नुभन्दा बबाल हुन्छ है दाइ। जस अहिले चाहिँ हामी दुईजना छौँ अनि जाँदैछौँ गाइज हामी डुल्न यसो कति घरमा मात्र बस्ने हो नि त। यहाँ पनि फेरि बरको रुख रहेछ दामी खालको, दामी ठाउँ छ है क्या हो अगाडि त हो दाइ। बब्बाल ठाउँ आउन आँट्यो है गाइज, तपाईँहरूलाई म देखाउँछु। आज चाहिँ साउन्ड पनि क्यार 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 आइरहेको होला, तर म्यानेज गर्नु होला। बब्बाल ठाउँ आइपुग्यो त गाइज। अब यहाँनिर दामी सिन लाग्यो होइन हामीलाई चाहिँ। यहाँनिर दाइ हुनुहुन्छ उतापट्टि। टक्क लाएर चाहिँ अब आइपुग्यो क्या गाइज हामी चाहिँ। दामी ठाउँ आइयो त गाइज, पहाडतिर। चाराले हिँडेको मान्छे कहाँ आइयो कहाँ आइयो। बबाल ठाउँ लिएर आउनुभयो यहाँ दाइले। अझै यहाँनिर चाहिँ कस्तो हेर्दाखेरि चाहिँ बबाल ठाउँ लाग्यो कि, अनि हामीले चाहिँ त्यही भएर रोकेको क्या गाइज। टक्क ए सुसाइड पोइन्ट उता भयो यतातिर, अनि यतातिर पौडी खेल्नहरू जस आउँथे। मेरो पछिल्लो भ्लगहरू पनि त्यहाँनिरको थियो होइन। जोस यहाँनिर चाहिँ बबालै ठाउँहरू आइयो गाइज। धेरै पछाडि पाहाडतिर छिर्न पाइयो, कति झापामै मात्र हल्लिएर बसिराख्नु भन्ने कुरा हो क्या। यस्तो नेचरलाई पनि अलिकति फिल गरौँ भनेर चाहिँ हामी अहिले यो पाहाडतिर कराउँछ नि किरा फटेङ्ग्राहरू च्याउ च्याउ गरेर, त्यसको फिल लिनै हिँडेको हामी चाहिँ होइन। त्यस्तो गाइज। अनि मेरो चाहिँ इक्जाम चलिरहेको छ, सो अब त्यही पनि डुल्न निस्केको गाइज, धेरै बस्नु हुँदैन नि त गाउँघरतिर। सुरज दाइ अनि दामी ठाउँ लिएर आउनुभयो त अनि। उता अगाडि उयो तलको होइन सुसाइड पोइन्ट त, मतलब सुसाइड पोइन्ट चाहिँ त्यहाँ हो, त्यहाँबाट चाहिँ पौडी खेल्न यहाँनिर आउँछन् मान्छेहरू होइन। छैन नि दाइ, अहिले त उराट लाग्दो भएको छ। यहाँदेखि पनि हाम्रो डेस्टिनेसन चाहिँ अलिक माथि नै छ गाइज होइन। मलाई चाहिँ थाहा छैन, फर्स्ट टाइम हो नि त, अनि मलाई चाहिँ थाहा छैन। अब दाइले लिएर जानुहुन्छ, कता कता लिएर लाग्दिउँ ल। ओके गाइज, अब फेरि हामी चाहिँ ट्राभल स्टार्ट हुँदैछ फेरि हाम्रो। अब एकछिनमा भेटौँ ल। भन्दा नि यो पाहाड चाहिँ इन्जोय गर्नु न त, कस्तो छ गाइज, बवाल छ होइन पाहाड, हेर्नु होला टक्क है। ओके, अब हामी निस्किन्छौँ। ओके गाइज, अहिले चाहिँ म यहाँ माथि डाँडामा आइरहेको छु, अनि तपाईँहरूलाई म देखाउँदैछु के कस्तो भनेर पाहाडको सिनहरू होइन। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर यस्तो छ। अनि खोलामा पानी चाहिँ रहन्छ, तल पुलहरू देख्न सक्नुहुन्छ होइन। जस धेरै पछि यस्तो पाहाड लाइन छिर्यो नि त होइन, अति खुसी। धेरै पछि यसरी हिँड्दाखेरि जस रमाइलो हुन्छ नि त। अनि देख्न सक्नुहुन्छ हरियाली है, अनि पारी घरहरू दामी छ है। यता पनि देख्न सक्नुहुन्छ डाँडाहरू होइन। टक्क दाइ चाहिँ पसल जानुभएको छ, ऊ आउनु हुँदैछ होइन। अब यहाँदेखि चाहिँ हामी यही बाटो हुँदै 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 यहाँदेखि उँधो जाने हो, यता तलतिर। तेल बचाउ अभियान पनि भयो। अनि बाटो पनि देख्न सक्नुहुन्छ यस्तो छ, यस्तो ओह्रालो छ है। अब पाहाडको बाटो हल्का राम्रो त हुँदैन, सो त्यही पनि जाँदैछौँ। जुस त्यहाँनिर अगाडि रिसोर्ट टाइपको के रहेछ घरहरू, अटो पनि जाँदैछ हाम्रो साथी अगाडि। अनि बाटो चाहिँ यस्तो छ गाइज है, त्यही पनि हामी हिँड्दैछौँ। अब यहाँ त ओभरट्याक गर्न पनि मिलेन नि त, बाटो त्यस्तै छ। टक्क आउने, रमाइलो गर्ने अनि जाने होइन दाइ। अलैँची देख्न सक्नुहुन्छ तल गाइज। घर चाहिँ दामी लाग्यो यार मलाई, त्यहाँनिरको घर दामी छ, घर दामी। पछाडि ब्याकग्राउन्डमा पनि अलैँची छ, अनि अगाडि घर देख्न सक्नुहुन्छ, दामी रहेछ चाहिँ टक्क पाहाडको बिचमा होइन। यो चाहिँ अब यहाँ पानी नभएको अवस्था। अनि के भयो भने चाहिँ हजुर हामी हेर्न त मुख धुन यहाँ यत्रो टाढा आउँछौँ, जिउ पनि नुहाइदिउँ भनेको चाहिँ अलिक पानीले नै पुगेन हो दाइ, पुगेन। अनि मुख मात्रै धोएर चाहिँ अब हामी फेरि एकछिनमा चाहिँ निस्किनेछौँ होइन। अब त्यही नै हो गाइज, अब त्यही नै हो। अब एकछिन यहाँनिर बस्छौँ होइन, अनि फ्रेस फ्रेस हुन्छौँ, मुखसुख धुन्छौँ, चिसो पानी रहेछ होइन, जस पाहाडको पानी अब टक्क चिसो चिसो हुने भइगयो सबैजनालाई होइन। अब त्यो चराचुरुङ्गीको भाइबहरू पनि छुट्टै छ क्या। अब यहाँ देख्न सक्नुहुन्छ, अब यता जङ्गल भइगयो, यता चाहिँ टक्क लाएर पिर होइन। अनि माथि कस्तो चराचुरुङ्गी उखालिरहेको छ क्या, तपाईँहरूले पनि सुन्नु भएको छ कि छैन होइन, do comment guys है। अनि के छ दाइ, अनि बढिया छ नि, पानी नभएर मात्र अलिकति टेन्सन होइन त, नभए त एकदम चिल हुन्थ्यो नि, किनभने अब गर्मी मौसममा चाहिँ पानी भेटेको टक्क होइन, नुहाइँदै हान्दिनँ हुन्थ्यो। फेरि नुहाउने गरेको छौँ नि गाइज, फेरि तपाईँहरू जस्तो हामी टिकाको दिन अनि माघे गते नुहाउनु चाहिँ होइन नि हामी, होइन त। त्यो नि जस्ट फन है गाइज। अब त्यही नै हो, एकछिन भाइब लिन्छौँ पाहाडतिरको होइन। अहिले चाहिँ हामी अब त्यहाँनिर गएर पनि खोलामा पानी सानी पनि थिएन है। अनि अहिले चाहिँ हामी निस्केको घरतिर अब। अनि जोस रमाइलो छ गाउँघरहरू, एकदम बवाल लाग्यो। अनि दाइ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
रमाइलो लाग्यो, पहिलादेखि आइरहेको ठाउँ होइन। पानी छ भने मुख धोइयो।
मुख धोइयो हिँड्यो। जोस बाटोको पनि डेभलप हुँदैछ है। खुसीको कुरा चाहिँ हामी अब यातायात हुनेलाई चाहिँ अब राम्रै हो, हेर त आउन पनि सकिँदैन नि त, त्यही पनि बाटो बनाइदिँदै रहेछ। जो पछि पछि चाहिँ धेरै डेभलप हुने रहेछ है त।
हुँदैछ।
हामीलाई पनि यहाँनिर अलिकति फाइदा पनि हुँदैछ। ओह्रालो
अस्तिकोचोटि आउँदा बाटो बन्दै थियो भर्खर, अहिले यतिको भएछ। अब अर्कोचोटि आउँदा अलिक बनिएला कि।
अर्कोचोटि आउँदा झन् बनिन्छ होला। जस दामी नै बनाउँदै रहेछ बाटो साटो। अनि देख्न सक्नुहुन्छ गाइस पहाड है, पहिरो सहिरो गएको होइन, दामी। ठुलो चाहिँ खोला छ है, होइन दाइ? रमाइलो छ, रमाइलो छ। जोस यहाँ पुरा
झर्दा चाहिँ तेलको बचत भएको रे।
झराएर तेल होइन, हल्का बचत हुँदैछ हाम्रो। चाहिँ हामी फेरि बाटोमा आयौँ होइन। बाटोमा चाहिँ किन भनेपछि तपाईँहरूलाई सिन देखाउन रोकेको। अब तपाईँहरूलाई म टक्क सिन देखाउँछु है त गाइज। ल ल, मलाई मर्नु मन त छैन त्यही पनि। यहाँ हेर्नु ल, म यहाँनिर छु है। यहाँदेखि उँधो झऱ्यो भने गइयो। तल केटाकेटीहरू खेल्दैछन् गाइज, पानी जमाएर चाहिँ। दाइ तल केटाकेटी खेल्ने ठाउँ रहेछ।
कहाँ चढेको तिम्रो?
के हुँदैन दाइ। जोस बबालै छ गाइज, हेर्नु यहाँ यस्तो दामी है, टक्क लाएर दाइ रमाइलो छ होइन। यस्तै छ चिलाउनेको।
पानी त्यो बिहान हुने यार, सिधै खोलामा पो त चुलुम पानी भयो, चुलुम भएन भने त
पानी पनि पुग्दैन हेर्नु त, यस्तो छ नि त भिड चाहिँ।
पुग्दैन।
जोस दामी दामी दामी, अति बबाल ठाउँमा रहेछ क्या गाइज। पारीतिर जोस यता त कृषि खेती मात्र प्रायः गरिरहेको रहेछ क्या दाइ नि। पुरा यता यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब खोला चाहिँ उराट लाग्दो छ कि गाइज, किनभने अहिले पानी नभएर चाहिँ केटाकेटीहरू चाहिँ त्यहाँ खेलिरहेछन्। बाटो पनि रहेछ टक्क। अब एकछिन हामी यहाँ दाजुभाइ टक्क बस्छौँ होइन, अनि बसेर हामी फेरि बिस्तारै जानेछौँ। टक्क यो बाटोको छेउमा चाहिँ रहेछ क्या दामी ठाउँ, दामी प्लेस छ क्या गाइज।
ए यहाँ रहेछ नि त खोला त।
तल रहेछ टक्क, तल पुल पनि देख्न सक्नुहुन्छ। यस्तो दामी ठाउँ रहेछ गाइज। अनि दुलो चाहिँ जेमा पनि हुनुपर्ने, यहाँ देख्न सक्नुहुन्छ। यो दुलोमा चाहिँ के छ त गाइज, हामी हेर्न चाहन्छौँ। दुलोभित्र फोन हालेर। अहिले दुलोबाट के निस्किन्छ फेरि। यस्तै छ है गाइज, दुलो चाहिँ जहीँ पनि हुनुपर्ने गाइज। यहाँ पनि देख्न सक्नुहुन्छ दुलो। त्यही नै हो गाइज, अब टक्क लाएर चाहिँ लागिदिनु पर्ने हुन्छ है त। अहिले चाहिँ हामी ठ्याक्कै मेन रोडमा निस्क्यो होइन। अब चाहिँ हामी घरतिर जाँदैछौँ। मेन रोडमा निस्क्यो गाइज है, अब घरतिर लाग्दै गयो हामी। चाहिँ हामी निचाचोटी पनि आयौँ डुलेर। आज कहाँ कहाँ डुलिरहेको छौँ क्या गाइज होइन। अब दुरन पनि छ त, दुरन। अनि टक्क यो निचाचोटीको सिन तपाईँहरूलाई देखाइ नै सकेको। यहाँ दाइको ससुराहरू आउनुभएको रहेछ, अनि हामीले घुमाउन चाहिँ लिएर आएको छौँ होइन। जसो हल्का कास मेरो पनि यस्तो भए। हेर्नु त गाइज, हमसे कुछ लड़की नहीं पटती है, ऐसा देखो नहीं पट रही है। बस हमारा भी गर्लफ्रेंड होती, हम भी ऐसे ही जाते। हम भी देख रहे हैं, तुम भी देख रहे हो। हाँ अच्छा से देखो, हम लड़की देख रहे हैं इधर, इधर से उधर जाने वाली है ना, इसलिए। बाउ छोरा गफ गरिदिउँ अब।
भरिरहेको छु कि।
एउटा सोलोक हानिदिनु न त, सोलोक गाना एउटा।
सिलको गीत हौ।
ए गीत हान्दा पनि हुन्छ, सोलोक हान्दा पनि हुन्छ, ठोलक हान्दा पनि हुन्छ। हानौँ, दुइटै हानिदिउँ।
चुप चुप रोप्नु है, सुपु सुपु काट्न, पलम पैरानीको के र तिनाना तिरेर गयो जोबन आउँदैन फेरि। के छ? आउँछ फेरि?
आउँदैन, गएपछि सक्यो नि, सक्यो।
आउँदैन। गएपछि सिद्धियो, छुरे त्यो
गाह्रो छ हौ हजुरबा जिन्दगीमा,
गाह्रो छ नि जिन्दगी बिताउनलाई, थुप्रो गाह्रो छ।
गाह्रो छ।
एकै त टिका लगाइदिएँ मैले माया छ
रैमा आफै।
फकाउनु तरिका यस्तो बजिया।
ए त्यस्तो हो।
त्यसो त्यसै भन्छ
म पनि यसरी नै फकाउनु पर्यो ल, पटिन्छन् कि।
पर म सिकाउँछु त भन्न।
ल ल ल, बाउ छोरा जानुपर्छ कि क्या हो म?
अँ म सिकाउँछु त भन्, अनि बुहारी आउँछ लिएर आउँ।
ल त तपाईँको कोट छ? कोट अझै अर्को छ?
छ नि अर्को चाहिँ दुईवटा छ, एउटा तँलाई एउटा मलाई आउँछु।
ए त्यो म लाउँछु नि त, अनि त्यो अनि जाने।
कोट छन्, गर्मी हेरेर नलगाएको।
ए, त्यसो भए त्यसै गरौँ न त, बाउ छोरा होइन, तपाईँ एउटा कोट लाउनु, तपाईँको कोट मलाई एउटा दिनु, जानुपर्छ, लिएर आउनुपर्छ।
Okay okay.
Okay.
त्यो फेरि त्यो बुहारीलाई चोलो बोलो सल ओढेको उसको आमालाई पनि ल्याउनु।
होइन, उसको आमालाई भन्नुपर्छ नि। त्यो चेलीलाई ल्याउँदाखेरि चाहिँ अनि हजुरआमा पनि मिलाउँ कि क्या हो?
अनि छोरी जाँदाखेरि आमा पनि माया गरेर म पनि जान्छु, म पनि जान्छु भन्छ नि।
अनि लिएर आउँला नि त।
बरु बाटो फरकै छ नि।
अन्त ल ल, अरू अरू।
साह्रै मनपर्छ कि।